दर्शकवृन्द, चक्रपथ विस्तारको दोस्रो चरणको काम कलङ्कीदेखि महाराजगञ्ज क्षेत्रसम्म अहिले चलिरहेको छ। यो सडक खण्डभित्र पर्ने साइड क्लियरिङ अर्थात् 31 मिटर बायाँ र 31 मिटर दायाँको कामहरू अहिले अधिकांश स्थानमा सकिएको छ भने अब यसको विस्तारका लागि वित्तीय व्यवस्थापनको पाटो प्रमुख बनेको छ। चिनिया सरकारको सहयोगमा बन्दै गरेको यो योजना नेपाल सरकारको सडक विभागले हेरिरहेको छ। तर चिनिया सरकारले 2018सम्मै यसको साइड क्लियरिङको काम सकिसक्नुपर्ने लिखित आग्रह गरेको थियो। तर नेपाल सरकारबाट विविध कारणवश ती कामहरू हुन सकेन। फलस्वरूप 2020सम्म आइपुग्दा अहिले त्यो काम भएको छ भने अब चिनिया सरकारले आश्वासन दिएको सहयोगबाट यसको चक्रपथ विस्तार गर्ने काम हुनेछ भन्ने हामीले आशा लिएका छौँ। तर यो सडक खण्डभित्र पर्ने कतिपय चुनौतीहरू निकै टटगाह्रो भएर अगाडि आएका छन्, जसलाई नेपाल सरकारले पनि कसरी समाधान खोज्छ भन्ने अन्यलता हामीबीच कायमै छ। दर्शकवृन्द, हामी महाराजगञ्ज चोकमा छौँ। सरकारी योजना अनुसार यहाँ अन्डरपास बन्नेछ। यस्तै किसिमको अन्डरपास गोङ्गबुमा पनि बनाउने भन्ने खालको योजना सरकारी पक्षले लिएको छ। तर महाराजगञ्ज चोकमा अन्डरपास निर्माण गर्दै गर्दाखेरि यहाँ निर्माण हुने 8 लेनको सडकले यहाँका भौतिक संरचनाहरूलाई भत्काउनेछ। तर त्यो भत्काउन उत्तिकै चुनौती पनि छ। त्यसका लागि सरकारले मुआब्जा वितरण गर्नुपर्ने हुन्छ र त्यसका लागि करिब 3 देखि 4 अर्ब रुपैयाँ खर्चिनुपर्ने हुन्छ। यहाँका स्थानीयहरूलाई मुआब्जा प्रदान नगर्दासम्म यो अन्डरपास र 8 लेनको सडक निर्माण गर्ने काम भने हुन सक्ने सम्भावना छैन। दर्शकवृन्द, चक्रपथ विस्तार योजना अन्तर्गत कलङ्कीदेखि महाराजगञ्ज क्षेत्रभित्र पर्ने रुखहरू कटानको काम भइसकेको छ। यो क्षेत्रमा पर्ने विद्युतका पोलहरूलाई पनि विस्थापित गरेर चक्रपथ विस्तार गर्नुपर्नेछ। नेपाल विद्युत प्राधिकरणको समन्वयसँग मात्रै यी विद्युतका पोलहरू हटाइनेछ। तर अहिलेको अवस्थामा यी पोलहरू यही स्थानमा छन्, यिनीहरूलाई हटाइएको छैन। जबसम्म यी पोलहरू हटाइँदैन तबसम्म यो चक्रपथ विस्तारको काम अघि बढ्न सक्ने अवस्था छैन। त्यसैले सडक विभागले गरिरहेको यो काममा विद्युतका पोलहरू पनि अहिले चुनौती बनेका छन्। चक्रपथ विस्तारका क्रममा धेरै ऐतिहासिक महत्त्व राख्ने स्थानहरूबाट यो चक्रपथ विस्तार गरिनेछ। स्वयम्भू क्षेत्रका केही सम्पदाहरूलाई चक्रपथ विस्तारका क्रममा मासिने भएको छ। यससँगै केही मानिसहरूको अत्यन्त धेरै भिडभाड रहने स्थानहरूमा बनाइएका आकाशीय पुलहरूलाई पनि दोस्रो चरणको चक्रपथ विस्तारका क्रममा मासिने भएको छ। ती संरचनाहरूलाई भत्काएर मात्रै चक्रपथ विस्तारको काम हुनेछ। नयाँ बस पार्कमा रहेको आकाशीय पुललाई पनि चक्रपथ विस्तारका क्रममा भत्काएर चक्रपथ विस्तारको काम अघि बढ्नेछ। 27 किलोमिटर लामो चक्रपथ अन्तर्गत यसअघि 10.39% अन्तर्गतको कोटेश्वर कलङ्की सडक विस्तारको काम सम्पन्न भइसक्यो। दोस्रो चरणका लागि कलङ्की महाराजगञ्ज अन्तर्गतको सडक विस्तारको काम चलिरहेको छ। सम्पूर्ण साइट क्लियर भइसकेको अवस्थामा न त यसको डिजाइन तयार भएको छ, न त वित्तीय व्यवस्थापनको पाटो नै टुङ्गिएको छ। यसले चक्रपथ विस्तारलाई थप अन्यलता सिर्जना गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।